नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। देउवा सरकारका राजनीतिक नियुक्ति खारेजीको निर्णयले अन्यौल। सरकारका प्रवक्ता भन्छन् यो निर्णयले प्रदेश प्रमुखलाई छुँदैन। न्यायाधीशहरु विरुद्ध न्यायपरिषदमा 4 दर्जन उजुरी, उजुरी नपरेका विवादित न्यायाधीशमाथि पनि छानबिन हुने। प्रदेश 2 का सभामुख सरोजकुमार यादवले नियुक्ति नै नभएका 10 कर्मचारीको तलब भत्ता बुझे 11 लाख रुपैयाँ आफ्नै खातामा राख्न लगाएको खुलासा। प्रकोप नियन्त्रण र क्षति न्यूनीकरणका लागि जिम्मेवार निकाय नै समस्याग्रस्त, बजेट र जनशक्ति अभाव देखाउँदै विपद पूर्वतयारीमा आलटाल। र विश्वकपमा भोलिदेखी क्वाटरफाइनलका खेल हुँदै उरुग्वे र फ्रान्स, ब्राजिल र बेल्जियम भिड्ने।
बुधबार बेलुकाको मन्त्रीपरिषद बैठकले गरेको शेरबहादुर देउवा नेतृत्वको सरकारले भदौ 14 यता गरेका नियुक्ति खारेजीको निर्णयले नयाँ तरङ्ग सिर्जना गरेको छ। त्यसबेला निर्वाचन आचार संहिता मिचेर निर्णय गरिएकाले तिनलाई खारेज गर्नु परेको सरकारको भनाइ छ भने प्रतिपक्षी नेपाली कंग्रेसले राजनीतिक प्रतिशोध साधिएको टिप्पणी गरेको छ।
पूर्ववर्ती सरकारद्वारा गरिएका नियुक्ति खारेज गर्ने निर्णय भएको भोलिपल्टै बिहिबार सशस्त्र प्रहरी बलका 5 जना अतिरिक्त महानिरीक्षक एआइजीले राजीनामा दिएका छन्। शेरबहादुर देउवा सरकारले 5 महिना अघि जानकी भट्टराई, सुबोध अधिकारी, निराकर विक्रम शाह, सदानन्द चौधरी र राजेश श्रेष्ठलाई एआइजीमा बढुवा गरेको थियो। अवकाशपछि पाँचै एआइजीको दरबन्दी खारेज हुने गरी फाजिलमा राखिएका उनीहरू जिम्मेवारीविहीन थिए। सरकारको निर्णय आउने बित्तिकै उनीहरूले राजीनामा बुझाएका हुन्। पूर्ववर्ती सरकारले गरेका नियुक्ति खारेज गर्ने निर्णयबारे सरकारी तवरबाट प्रश्न पारिएको छैन, न त निर्णय लागू हुने प्रक्रियाबारे नै केही भनिएको छ। सूत्रका भनाइमा मन्त्री परिषदको यो सैद्धान्तिक निर्णयबाट विगतका कुन कुन नियुक्ति खारेजीमा पर्छन् भनेर अध्ययन गर्न मुख्य सचिव लोकदर्शन रेग्मीलाई 2 दिनको समय दिएको छ। त्यसपछि मात्रै यसबारे धेरै कुरा प्रष्ट हुनेछ। यद्यपि यो निर्णयले विभिन्न संस्थान, सरकारी आयोग तथा प्राधिकरणसम्मका नियुक्तिहरू प्रभावित हुनेछन्।
कसैप्रति पनि बदलाको कारवाही गर्दैनौँ हामी। मूल्य मान्यताभित्रै जानुपर्छ र सरकारले आफ्नो उद्देश्य, आफ्ना लक्ष्य, आफ्ना नीति योजना कार्यक्रम गर्नको निम्ति निर्वाध पाउनुपर्छ भन्ने हो। यो अन्तर्राष्ट्रिय प्रचलन।
प्रतिपक्षी काङ्ग्रेसले भने सरकारको यो निर्णयको विरोध गरेको छ। उसले पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी हुकुमी शैली अपनाएको भन्दै सडकदेखि सदनसम्म प्रतिकार गर्ने भनेको छ।
यो सरकारले राष्ट्रिय सभाको निर्वाचन पनि गराएको होला। यो सरकार स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भइसकेर सहज राजनीतिक वातावरण हामीले सुम्पिएर गइसके पछाडि समृद्धिको लागि सहकार्यको सन्देश दिन चाहन्छ कि भिडन्तको आमन्त्रण गर्न चाहन्छ भन्ने एङ्गलले हेर्दै गर्दाखेरि त सरकारले के गर्न खोजेको देखियो भन्दा त भने प्रतिपक्षसँग सिधा टकराव मुठभेड गर्न खोजेको देखियो नि।
राजधानीमा निषेधित क्षेत्र तोक्ने निर्णय र प्रस्तावित चिकित्सा शिक्षा विधेयकलाई लिएर सत्ता प्रतिपक्षबीच आरोप प्रत्यारोप चलिरहेको छ। यही बेला अघिल्लो सरकारले गरेका नियुक्ति खारेज गर्ने निर्णयले झगडा थप चर्किन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथमा दशरथ राई र डिपी उपाध्यायको रिपोर्ट।
पछिल्लो समय एकपछि अर्को गरी जिल्ला र उच्च अदालतका न्यायाधीश विवादमा परेपछि न्याय परिषदका 2 सदस्य रहेको समिति गठन गरेको छ। न्यायाधीशमाथि निगरानी गर्ने जिम्मेवारीमा निष्प्रभावी भएकोमा आलोचित न्याय परिषदको यो कदमले न्यायालय शुद्धिकरण गर्न सक्ला त?
बागलुङकी निर्माया पुनका नाममा चिन्दै नचिनेको व्यक्तिलाई श्रीमान कायम गर्ने फैसला गरेका कारण विवादित दाङ जिल्ला अदालतका न्यायाधीश चुरामन खड्का अहिले न्याय परिषदको छानबिनमा छन्। यस्तै न्यायाधीशहरूले अनियमितता गरेको भन्दै जनकपुर उच्च अदालतको राजविराज इजलासमा कानुन व्यवसायीहरूले बहिष्कार नै गरे। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अमृत बहादुर बस्नेत सरकारी वकिलले दावी गरेको बिगोभन्दा निकै कम धरोटीमा ठगी मुद्दाका अभियुक्त छाडेकोमा विवादमा परे। यी विवादको छिनोपानो गर्न न्याय परिषदको सदस्यद्वय रामप्रसाद सिटौला र पदम वैदिक रहेको छानबिन समिति गठन गरिएको छ। तर न्याय परिषदको विगत हेर्ने हो भने तत्कालका विवाद थामथुम पार्न छानबिन गरे पनि न्यायाधीशको निगरानी प्रभावकारी हुन सकेको देखिँदैन।
काम नै नियुक्ति गर्ने र उजुरीमा छानबिन गर्ने हो। उजुरी चाहिँ ठिक रहेछ भने तामेलीमा राखिदिने हो, ठिक रहेछ भने चाहिँ त्यसले के कारवाही गर्नु अगाडि बढाउनु पर्ने हो। धेरै उजुरी पर्छ, तामेली पनि रहँदैन, कारवाही पनि हुँदैन, अनि जनताप्रति सरकारको अनास्था हुन्छ। सरकारले के भन्ठान्छ, कारवाही गर्ने ऊ, मेरो त केही अधिकार छैन, कारवाही पनि गर्दैन, म के गर्नु भनेर सरकार पन्छिन्छ। त्यस कारण न्याय परिषद तपाईँको एउटा सिस्टम प्रक्रियामा पुर्याएर त्यसलाई कारवाही गर्नुपर्ने नपर्ने के हो निष्कर्षमा पुग्नुपर्छ। यसरी राख्यो भने त विश्वास घटेर जान्छ न्यायपालिका न्याय परिषदपट्टि।
त्यसो त न्याय परिषदले केही विवादित न्यायाधीशलाई राजीनामा दिन बाध्य पारेका र इजलासमा बस्न नदिएका उदाहरण पनि नभएका होइनन्। यी अपवाद घटना बाहेक न्याय परिषद निगरानी गर्ने भूमिकामा प्राय निष्क्रिय नै रह्यो।
जति हुनुपर्ने हो त्यो चाहिँ नि भएको छैन भन्ने कुराहरू आइरहेको छ। विशेष गरी यो कारबाहीभन्दा पनि हल्ला धेरै हुन्छ। हल्लाले न्यायपालिकालाई कमजोर बनाउने स्थिति पनि छ। यसलाई गर्नुपर्ने के भने हल्लाभन्दा बढी काम।
यतिखेर विभिन्न अदालतका न्यायाधीश विरुद्ध 46वटा उजुरी न्याय परिषदमा परेका छन्। अन्य विवादित न्यायाधीशबारे पनि सूचना सङ्कलन गरी प्रारम्भिक प्रतिवेदन तयार गरिने न्याय परिषद सदस्य पदम वैदिक बताउँछन्। प्रतिवेदनका आधारमा परिषदले थप छानबिन वा कारवाहीको निर्णय लिनेछ। यो छानबिन पनि केवल औपचारिकतामा सीमित हुन्छ वा न्यायालय शुद्धिकरण गर्न समर्थ हुन्छ, हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ।
2 नम्बर प्रदेश सभाका सभामुखको सचिवालयमा एकजना पनि कर्मचारी नियुक्त गरिएको जानकारी संसद सचिवालयमा छैन। तर सभामुख सरोजकुमार यादवले नै 10 जना कर्मचारीका नाममा तलब भत्ता बुझेको खुलासा भएको छ।
कार्यालय सहयोगीदेखि सहसचिवसम्म 10 जनाको दरबन्दी रहेको प्रदेश 2 को सभामुखको सचिवालयमा अहिलेसम्म एकजना पनि नियुक्त गरिएको छैन। तर सभामुख सरोजकुमार यादवले नियुक्ति नै नभएका कर्मचारीको नाममा तलब भत्ता भने बुझेका छन्। आफू सभामुख नियुक्त भएको माघ 3 गतेदेखिकै हिसाबमा उनले 10 जनाकै पारिश्रमिक बापत 11 लाख रुपियाँ व्यक्तिगत खातामा जम्मा गर्न लगाएको रहस्य खुलेको छ।
भोलि दुई विधा भयो, तपाईँले पत्रकारले जिज्ञासा राखेका थिए, भोलि कानुनी क्वेसन उठ्यो, नपाउने ठहर हो, बेरुजु ठहर हो भनेदेखि त जो बुझेको पदाधिकारी हो उहाँ जवाफदेही हुनुहुन्छ, भोलि असुल उपर गर्नुहुन्छ।
प्रदेशसभाले सभामुखको सेवा सुविधा सम्बन्धी विधेयक असार 1 गते मात्रै पारित गरेको थियो। यादवले भने 5 महिना अघिदेखिकै पारिश्रमिक आफ्नो खातामा जम्मा गराएका छन्। कर्मचारीहरूको तलब व्यक्तिको खातामा जम्मा गरिनु आर्थिक कानुन विपरीत रहेको कोष तथा लेखा नियन्त्रक बताउँछन्।
आर्थिक कानुनले सम्बन्धित कर्मचारीकै नाममा तलब भत्ता भुक्तानी गर्न प्रेफर गर्छ।
सभामुखले संसद सचिवालयमा दबाब दिएर कानुन विपरीत आफ्नो खातामा रकम जम्मा गर्न लगाएको कर्मचारीहरू बताउँछन्। हुँदै नभएका कर्मचारीको तलब सभामुखले लिनुले पदकै गरिमामा प्रश्न उठेको प्रतिपक्षीको भनाइ छ।
सभामुख पनि नियम कानुन ऐन अनुसार चल्नुपर्छ, त्योभन्दा विपरीत जान्छ भने त्यही प्रश्न उठाउँछ।
यसरी सभामुख नै अनियमिततातिर लागेपछि अन्य सदस्यलाई संसदीय आचरणमा कसरी बाँध्लान्? भ्रष्टाचार नियन्त्रणका लागि ऐन कानुन बनाउने र सरकारलाई सुशासन कायम गर्न निर्देशन दिने भूमिका पनि उनी कुन नैतिकताका आधारमा पूरा गर्लान्? प्रदेश 2 का सभामुख सरोजकुमार यादव अहिले सचिवालयका कर्मचारीहरूको पैसा आफ्नो खातामा हाल्न लगाएपछि चर्चामा आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
सरकारका प्रवक्ता गोकुल बास्कोटाले पूर्ववर्ती सरकारले निर्वाचन अवधिमा गरेका राजनीतिक नियुक्ति खारेज गर्ने बुधबारको मन्त्रीपरिषदको निर्णयले प्रदेश प्रमुखहरू नहट्ने बताएका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्री समेत रहेका बास्कोटाले लिखित परीक्षाबाट छानिएका र विज्ञताका आधारमा नियुक्ति पाएकाहरूमा पनि सरकारले पूर्वाग्रह नराख्ने स्पष्ट पारे। हिजोको निर्णयका असरबारे मन्त्री बास्कोटासँग सहकर्मी डीपी उपाध्यायले कुराकानी गरेका छन्।
मन्त्रीजी, हिजोको मन्त्रीपरिषदको निर्णयले पूर्ववर्ती शेरबहादुर देउवा नेतृत्वको सरकारले त्यति बेलाको भदौ 14 पछिका सबै निर्णयहरू खारेज गर्यो भनिएको छ। के हो, के के निर्णयहरू खारेज भए?
देश आम निर्वाचनमा गइसकेपछि एकदमै अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय सुरक्षा जस्ता केही संवेदनशील विषयहरूभन्दा बाहेक दैनिक चुनाव घोषणा भएपछि त सरकार स्वतः काम चलाउ भयो नि। दैनिक कामसित सम्बन्धित कुराहरूको निम्ति यस खालको राजनीतिक प्रकृतिका नियुक्तिहरू गर्ने कुरा सर्वथा अनुचित हो र त्यसलाई निरन्तरता दिनु हुँदैन भन्ने मान्यता एउटा नैतिक प्रश्न हो यो।
हिजो रातिको मन्त्रीपरिषदको निर्णयपछि आज धेरै चासोको साथ हेरिएको छ। प्रदेश प्रमुखहरू पनि हटाइएका हुन् हिजोको मन्त्रीपरिषदको निर्णयसँगै, के हो?
मैले अघि पनि उल्लेख गरिसकेँ कि त्यो हिजो गरिएको निर्णयले त्यतातिर सङ्केत गर्छ र
त्यही त गर्छ कि गर्दैन, हामीले तपाईँलाई होला सोध्ने थियो।
मलाई त तपाईँलाई नै मैले सोधिरहेको छु, त्यो सङ्केत गर्छ र त्यो कोर्टभित्र त्यो कुरा पर्छ र त्यो बेग्लै कानुन अन्तर्गत छ कि?
भनेको प्रदेश प्रमुखहरूको जागिर सुरक्षित छ आजका मितिसम्म।
कसैप्रति पनि बदलाको कारवाही गर्दैनौँ हामी। मूल्य मान्यताभित्रै जानुपर्छ र सरकारले आफ्नो उद्देश्य, आफ्ना लक्ष्य, आफ्ना नीति योजना कार्यक्रम गर्नको निम्ति निर्वाध पाउनुपर्छ भन्ने हो। यो अन्तर्राष्ट्रिय प्रचलन पनि छ।
संयोग मात्र हो कि त्यता पनि तपाईँहरूले हात हाल्नुभयो? सशस्त्र प्रहरीका 5 जना एआइजीले आज राजीनामा दिए, त्यो पनि पर्थ्यो हिजोको निर्णयभित्र?
त्यो पनि निर्वाचन घोषणा भएपछि नै बढाइएका अनावश्यक पदहरू नै थिए।
भनेको उहाँहरूको डिमोसन हुन सक्ने सम्भावना थियो। परीक्षाको प्रक्रियाबाट पनि आएका थिए, केही परीक्षा भएको र पछि राजनीतिक निर्णयहरू गरिएका थिए, ती नियुक्तिहरू पनि गएका हुन् यो निर्णयसँगै।
त्यस विषयमा चाहिँ त्यसबाट को कसरी प्रभावित हुन्छ ती बेग्लै पक्षहरू पनि छन् अलिकति। त्यसमा चाहिँ कुन विधि, कुन प्रक्रिया, कुन मोडालिटी, पोलिटिकल वा विज्ञ के थियो भन्ने कुरा अलिकति हेर्नुपर्ने हुन्छ।
भनेको व्यक्ति हेरेर छुट्याउनुहुन्छ, अब तेरो जागिर गयो गएन भन्ने?
होइन, व्यक्ति होइन, प्रकृति,
तपाईँलाई मन परेको प्रकृति कि कानुन?
कानुन सहितको प्रकृति।
विभेद गर्नुहुन्न साँच्चै?
विभेद हुँदैन।
तपाईँहरूले झन् जिस्काउनु भयो विपक्षलाई, मुठभेड निम्त्याउनु पऱ्यो तपाईँहरूले।
जिस्क्याएको होइन, विधिको शासनको प्रक्रिया सुरु हुनुपर्छ भन्ने कुराको सुरुवात गर्न खोजेको।
एकैपटक किन सँगै सामना गरौँ भन्ने हो सरकारको नीति?
होइन, त्यो त तपाईँलाई म अर्को पनि बताउन चाहन्छु नि। त्यसो हो भने, त्यसो भए पूर्ववर्ती ओली सरकारले निर्णय गरेका उसमा संसदीय सुनवाई समितिमा पुगिसकेका राजदूतहरू चाहिँ भए त? यो कुनै बदलाको कारबाही चाहिँ होइन,
धेरैले तपाईँहरूमाथि आरोप लगाइरहेको, विशेष त विपक्षमा बसेकाहरूले र कतिले शङ्का गरेको, कतिपयले यो सरकारबाट लोकतन्त्रलाई साँच्चै खतरा छैन?
राजनीतिक पूर्वाग्रह मात्रै हो। कम्युनिस्टहरू सरकारमा जानै हुँदैन थियो, गए यो वित्यास पऱ्यो भन्ने होला। यो राम्ररी म स्पष्ट पार्न चाहन्छु, यो नाजीको पार्टी पनि होइन, मुसोलिनीको पार्टी पनि होइन, र न त स्टालिनको हो न किम जोङ उनको हो।
त्यसो हो भने माइती घरमा सरकारलाई चित्त नबुझेर कहिलेकाहीँ मुर्दाबाद भन्नेहरूप्रति तपाईँहरूको यति धुरो आक्रोश किन? त्यहाँ बस्नै नदिने, त्यहाँबाट खेद्नुपर्ने किन?
धेरै राम्रो प्रश्न उठाउनुभयो। यो प्रश्न विगततिर फर्काउँदा कसो होला? यो सरकारले मात्रै गरे हो। त्यो पद्मोदय मोडदेखि यता, भद्रकालीको त्यो अनसन चोकदेखि यता, माइती घरको त्यो मण्डलाको भाग समेत त्यतिमा चाहिँ सधैँ यो थियो, पहिलाका सरकारहरूमा पनि थियो।
यसपालिको मनसुन अवधिभर मुलुकभर करिब 1500 मिलिमिटरसम्म पानी पर्ने अनुमान जल तथा मौसम पूर्वानुमान महाशाखाको छ र मनसुन सुरु भइसकेको छ। अत्याधिक वर्षा हुने यस अवधिमा बाढी, पहिरो र डुबान लगायत विपदका घटना धेरै हुन्छन्। तर यस्ता प्रकोप नियन्त्रण तथा यसबाट हुने क्षति कम गर्नुपर्ने जिम्मेवार निकाय भने आफै समस्याग्रस्त छन्।
यो अहिले विपदलाई हामी सबै मिलेर सामना गर्नुपर्ने हुन्छ। निश्चय पनि मुख्यतः यसको निम्ति सरकार मुख्य जिम्मेवार हुन्छ र सरकारले आफ्नो तर्फबाट चाहिँ आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक लिएको छ।
गृहमन्त्री रामबहादुर थापाले बुधबार संसदमा दिएको यो अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि आसन्न प्रकोपको अवस्थाप्रति सरकार अनभिज्ञ छैन, तर प्रकोपबाट हुने क्षति कम गर्नेतिर सरकारको तयारी शून्य प्राय छ। वर्षाको समयमा बाढी पहिरोको कारण मात्र वर्षेनी 15 अर्बभन्दा बढीको क्षति हुन्छ। यस्तो अवस्थामा क्षति कम गर्न भन्दै स्थापना गरिएको जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग भने आफै अभाव र गुनासो बीच गुज्रिरहेको छ। सरकारले विपद व्यवस्थापनका लागि चालु आर्थिक वर्षका लागि 7 अर्ब रुपियाँ विनियोजन गरेको छ भने मनसुन सक्रिय भएपछि तयारी अवस्थाको लागि थप 40 करोड रुपियाँ छुट्याएको छ। क्षतिको तुलनामा यो बजेट पर्याप्त नभएको विभागको भनाइ छ। साथै पर्याप्त जनशक्ति नहुने र भएका कर्मचारी पनि सरुवा भइरहने कारणले पनि विभाग प्रभावकारी हुन सकेको छैन।
बजेटको चाहिँ अलिकति हामीलाई अभावै छ र हामीले त्यसरी चाहिँ पूर्व तयारी भएर बस्ने भनेर चाहिँ डिभिजन सब डिभिजन कार्यालयहरूलाई चाहिँ भनेको अवस्थामा केही कार्यालयहरूले चाहिँ हामीसँग बजेटको अभाव छ भन्ने कुरा जानकारी गराएका थिए।
गत वर्षका क्षत विक्षतका संरचना विभागले अझै बनाउन सकेको छैन। सुर्खेत, बाँके, बर्दिया र सिन्धुपाल्चोकमा अस्थायी तटबन्ध निर्माणको गति निकै सुस्त छ। यसपटक पनि सुरक्षा निकायलाई परिचालन गरेर चाउचाउ चिउरा बाँड्ने बाहेक योजना सरकारसँग देखिँदैन।
हामीले हरेक वर्ष बिर्सिन्छौँ, किनभने बाढी र पहिरो नेपालको सन्दर्भमा हरेक वर्ष दोहोरिने प्रकृतिका विपदहरू हुन्। यस पछाडि महामारी आउँछ, स्वास्थ्यदेखि लिएर खाद्यान्नदेखि लिएर मान्छे एकपटक विस्थापित भएको मान्छे अर्को पटक पनि विस्थापित हुनुपर्ने अवस्था, यी निरन्तर रूपमा चलिरहेका अवस्था छन्। यसलाई न्यून गर्नको लागि राज्यले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीति बनाउनुपर्छ।
हरेक वर्ष दोहोरिने नियतिप्रति बेसरोकार भई जसो पर्छ उसो टर्छ शैलीमा सरकारी निकाय चलेको देखिन्छ, जसले राज्ययन्त्रको गैरजिम्मेवारीपनलाई छर्लङ्ग पार्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा कञ्चन अर्याल, काठमाडौँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस बीच शक्ति टकरावका कारणले नियमावली पारित भएको एक महिना पुग्न लाग्दा पनि सङ्घीय संसदका समितिहरू गठन हुन सकिरहेका छैनन्। प्रतिपक्षी कङ्ग्रेसले संसदीय समितिमा खोजे अनुसारको भाग नपाएकै कारण सदस्यहरूको नाम उपलब्ध नगराएपछि समिति गठन प्रक्रिया अवरुद्ध छ।
प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले संसदीय समितिमा रहने सदस्यको नाम दिन दलहरूलाई ताकेता गरेका गरिएछन्, तर समितिका सभापतिको भागबण्डामै दलहरूबीच सहमति भइरहेको छैन।
सभापतिहरूको निर्वाचन समितिका सदस्यको बहुमतबाट हुन्छ। तर काङ्ग्रेसले के खोचे थापिदियो अहिले भने हामीलाई पनि सभापति चाहियो, त्यसो भए त उहाँहरूले हामीलाई पनि एक दुईवटा मन्त्री चाहियो भन्नु होला फेरि। त्यसकारण उहाँहरूले प्रतिपक्षीको भूमिका ननिभाएर सत्ता पक्षको भूमिकामा चाहिँ नि हस्तक्षेप गर्न आउनुभयो। उहाँहरूले सभापति पाउने दाबी गरेको कारणले हाम्रो पार्टीले र अन्य पार्टीले चाहिँ लेखेर दिइसक्यो संसद सचिवालयमा समितिमा बस्ने सांसदहरूको नामावली, तर उहाँहरूले त्यो नामावली दिनु भएन। उहाँहरूले नामावली नदिएको कारणले अड्केको छ। बारम्बार सचिवालयले र राष्ट्रिय सभाको अध्यक्ष र सभामुखले मागिराख्नु भएको छ, उहाँले नाम दिइराख्नु भएको छैन।
उता प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले समितिमा रहने सदस्यहरूको नाम दिनै चाहिरहेको छैन। कुल 10 मध्ये कम्तीमा 4वटा समितिको सभापति आफूले पाउनुपर्ने दाबी उसको छ।
हाम्रो बिचमा पनि छलफल भएको हो र हामीले चाहिँ नि नाम दिन किन उ गरेका छौँ भने एक त सङ्ख्याको कुरा आउँछ, त्यसमा कतिजनाको दिने हो भनेर त्यसमा नै विवाद छ र अर्को कुरो चाहिँ नि उहाँहरूले जुन हामीले अरू दलहरूलाई पनि समावेश गर्नुपर्छ भनेर भनिरहेको छौँ, उहाँहरू मानिरहनु भएको छैन। साना दलहरू हुन्छ नि, त्यसमा समावेश गर्नुपर्छ भनेर हामी भनिरहेको छौँ, त्यो उहाँहरूले मान्नु भएको छैन। यही कुराहरूले गर्दाखेरि लम्बिएको हो।
संसदीय समितिहरूमा भागबण्डा नमिल्दा संवैधानिक नियुक्ति प्रक्रिया अवरुद्ध छ। न्याय परिषदले कामु प्रधान न्यायाधीश दीपकराज जोशीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको 3 साता भइसक्यो। संसदीय सुनवाई कहिले हुने हो केही टुङ्गो छैन। संसदीय समितिको अभावमा निगरानी नहुने भएकाले एक ढङ्गबाट सरकारलाई पनि हाइसन्चो भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।
गृह मन्त्रालयका सहसचिव विश्वराज पौडेल नेतृत्वको अनुसन्धान टोलीले बहुचर्चित 33 किलो सुनकाण्डको अनुसन्धान गरिरहेकै छ। तर तस्करीको सुन भित्रिने क्रम पनि रोकिएको छैन। पछिल्लो एक सातामा कारोबारीहरू भारतबाट गाडी लिएर सुन लिन आइपुगे भने रसुवाको केरुङबाट सजिलै सुन काठमाडौँ भित्रिएको छ।
आइतबार साँझ करिब 7:30 बजे बा 95 प 8164 नम्बरको पल्सर मोटरसाइकल नागढुङ्गा चेक पोइन्टमा प्रहरीले रोक्यो। मोटरसाइकल चालकको साथमा थियो 6 किलो सुन। रसुवाको केरुङ नाका हुँदै 13 स्थानको चेक पोइन्ट छलेर सिन्धुपाल्चोकका तेन्जिङ तामाङले सुन काठमाडौँ भित्र्याएका थिए। सलमा बेरेको सुन कम्भरमा बाँधेर ल्याइएको सुनको वास्तविक स्रोत मुलुक भने स्विजरल्यान्ड हो। अब 16 गतेको अर्को घटना हेरौँ। नागढुङ्गाबाटै बाहिर जाँदै गरेको भारतीय नम्बर प्लेटको गाडी प्रहरीले नियन्त्रणमा लियो। गाडीको इन्जिनमा थियो 3 किलो सुन। हतियार आएको सूचनाका आधारमा 15 गतेदेखि नै त्यो गाडी प्रहरी निगरानीमा थियो। नागढुङ्गामा समातिएपछि खुल्यो सुन लिनकै लागि गाडी भारतबाट आएको रहेछ। यी दुई घटनाले पुष्टि गर्छ सुनको ट्रान्जिट काठमाडौँ नै हो।
काठमाडौँ छिरेपछि यो एउटा फर्स्ट स्टपिङ पोइन्ट जस्तो देखियो। सबै ठाउँबाट चाहिँ काठमाडौँमा छिराउने पहिला, त्यसपछि यहाँ आएपछि फेरि कहाँ कसरी लैजाने भन्ने फेरि म्यानेज गर्ने। त्यसैले उता चाइनाबाट सिधै उता इन्डियातिर गयो भने हुन्थ्यो भन्ने एउटा तर्क नै हुनसक्छ, त्यो होइन। यहाँ पहिले आएपछि फेरि यहाँ सेटल गरेर त्यसपछि कसले कसरी लाने भन्ने हिसाबले जाने जस्तो देखियो यहाँ चाहिँ।
सरकारले सुन तस्करीको जरो काट्ने भन्दै बनाएको अनुसन्धान टोलीको म्याद 3 पटक थप भइसक्यो।
तर तस्करी रोकिएको छैन। संयुक्त अरब इमिरेट्स दुबईदेखि चीनसम्मको सुन काठमाडौँ भित्रिएको छ।
तीनवटा त्यस्ता सिन्डिकेटहरूले सुनको चाहिँ तस्करी दुबईबाट यहाँबाट इन्डिया गर्थे र त्यो मलाई लाग्छ पछि पनि कन्टिन्यू हो। ठुल्ठुलो अर्गनाइज क्राइममा चाहिँ तपाईँको लेयर लेयर हुन्छ कि एउटा लेयरको मान्छे पक्र्दाखेरि त्यो अर्को लेयरसम्म कनेक्ट नै गर्न सक्दैन, उनीहरू डिस्कनेक्ट गरेर अपरेसन गरेर हुन्छन्। तर एउटा लेयरमा चाहिँ पुगेको देखिन्छ, त्योभन्दा माथिल्लो लेयरमा जान सक्ने अवस्था चाहिँ अहिलेको इन्भेस्टिगेसनमा भयो जस्तो लाग्दैन।
सरकारले अनुसन्धानका लागि टोली बनाउँदैमा तस्करी रोकिँदैन भन्ने यी दुई घटनाले प्रश्न पारेको छ। 13 स्थानमा चेकपोइन्ट राखिएको रसुवा र एक मात्र अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा बलियो बनाउन सके मात्रै तस्करी नियन्त्रण हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।
पाँच थरका स्थानीय तहले बनेका सडक मर्मतको साटो नयाँ सडक खन्ने काम गरेर बजेट दुरुपयोग गर्ने भएका छन्। निर्माण भइसकेका सडकको स्तर उन्नतिमा रकम खर्च गर्दा अनियमितता गर्न नपाइने भएकाले नयाँ सडक खन्ने योजना बनाएका हुन्।
पाँचथरको फिदिम नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 63 करोड 90 लाख 34 हजार रुपैयाँको कुल बजेटमा सडक पूर्वाधार विकास शीर्षकमा मात्रै 8 करोड 78 लाख रुपैयाँ छुट्याएको छ। यो नगरपालिकाको कुल बजेटको 35% हो। सडक पूर्वाधार विकास शीर्षकमा छुट्याएको रकम नयाँ नयाँ सडकका ट्र्याक खोल्न खर्चने उल्लेख गरिएको छ। पुराना सडकको स्तरोन्नति गर्दा अनियमितता गर्न नपाइने डरले नगरपालिकाको ध्यान नयाँ नयाँ सडक खन्ने काममा गएको हो।
बाटोहरू खन्ने क्रममा कुनै गाउँमा एउटा घर र अर्को घरको बिचमा जति दूरी हुनु पर्यो, एउटा रोड र अर्को रोडको दूरी हुनुपर्ने त्यो पनि छैन। तलबाट पनि एउटा बाटो, बिचबाट पनि अर्को बाटो, माथिबाट पनि अर्को बाटो छ। जस्तै त्यही धाराका लागि पनि बजेटिङ गरिएको छ, कुवाका लागि बजेटिङ गरिएको छ। रोड खन्ने ठाउँमा खन्ने ठाउँै नभइकन रोडहरू पनि खनिएको छ। त्यस्ता कुरा भएका छन् र जति पहुँचवालाले भिरै तोडेका छन्, जनताको आवश्यकता कति हो त्यो नगरपालिकाले महसुस नगरेको हामीले अनुभूत गरेका छौँ।
फिदिम नगरपालिका जस्तै जिल्लाका फालेलुङ, फाल्गुनन्द, मिक्लाजोङ, तुम्बेवा, कुम्मायक, हिलिहाङ र याङवरक गाउँपालिकाले पनि कुल बजेटको 50% सम्म नयाँ सडक निर्माणमै खर्चने प्रस्ताव गरेका छन्। स्थानीय स्तरमा कृषक र सहकारीले उत्पादन गरेका कृषि उपज निर्यात हुने सडक मर्मत गर्ने कामलाई प्राथमिकतामा राखिएको छैन। पाँचथरमा हालसम्म 2300 किलोमिटर सडक निर्माण भइसकेको छ। तीमध्ये 103 किलोमिटर कालोपत्रे छ। बाँकी कच्ची सडक हिउँदमा धुलाम्य र वर्षायाम हिलाम्य हुने गरेकाले गाडी गुड्न कठिन छ। पाँचथरका अधिकांश स्थानीय तहले भएका सडकको स्तरोन्नतिको साटो पहुँचवाला नेताको दबावमा नयाँ नयाँ सडकको ट्र्याक खोल्ने निर्णय गरेका हुन्। जथाभावी खोलिने ग्रामीण सडकले भूक्षय र बाढी पहिरोको जोखिम झनै बढाउने गरेको छ। यसलाई कसले रोक्ने? कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
असार दोस्रो सातामा आउने भनिए पनि केन्द्रीय ब्याङ्कले मौद्रिक नीति घोषणाको मिति तय गर्न सकेको छैन। अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कबीच मतभेदका कारण आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते नै आइसक्दा मौद्रिक नीतिमा अस्वाभाविक ढिलाइ भएको हो।
सरकारले जेठ 15 गते नै बजेट प्रस्तुत गरेपछि आगामी आर्थिक वर्षको मौद्रिक नीति असार दोस्रो सातासम्म आउने अनुमान थियो। राष्ट्र ब्याङ्कले पनि अप्रत्यक्ष रूपमा त्यही मितिलाई समर्थन गर्यो। असार तेस्रो सातासम्म पनि नीति राष्ट्र ब्याङ्क सञ्चालक समितिमा छलफलको एजेन्डा नै बनेको छैन। नीति घोषणा हुन अझै एक साता लाग्ने अनुमान छ। प्रदेशले पनि आन्तरिक ऋण उठाउन पाउने भएपछि त्यसको लागि थप छलफल गर्न समय लागेको राष्ट्र ब्याङ्कले जनाएको छ।
विभिन्न तहका नेपाल सरकारका बजेटहरूलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, एउटा कुरा यो। अर्को कुरो मौद्रिक नीति चाहिँ अहिले क्वार्टरली बेसिसमा पनि समीक्षा गर्ने अभ्यास राष्ट्र ब्याङ्कले सुरु गरेको छ। 3 महिनाको अवधिको स्थितिलाई आधार बनाएर राष्ट्र ब्याङ्कले अर्को वर्षको मौद्रिक नीति तयार गर्नुपर्ने भएको हुनाले असारको अन्तिमतिर सार्वजनिक गर्नुपर्ने अवस्था सिर्जना भएको।
प्रदेश र स्थानीय बजेटलाई देखाइए पनि पूर्व गभर्नर समेत रहेका अर्थमन्त्री युवराज खतिवडा र गभर्नर चिरञ्जीवी नेपालबीच ब्याङ्क मर्ज नीतिमा मत मिलेको छैन। ब्याङ्कलाई दबावमूलक मर्जरमा लैजाने वा नलैजाने भन्ने विवादका अलावा ब्याङ्किङ क्षेत्रमा रहेको लगानीयोग्य रकम अभाव र ब्याजदरमा पनि सहमति जुटेको छैन। तर यो अवस्थालाई दुवै निकायले नकारेका छन्। बजेट अध्ययन र चालु वर्षको समीक्षा भइरहेकाले मौद्रिक नीति आउन समय लागेको उनीहरूको दावी छ।
अर्थ मन्त्रालयको
कुनै पनि कन्सर्नको कारणले मौद्रिक नीति ढिलो भएको होइन। राष्ट्र बैङ्कको बोर्डमा मौद्रिक नीति छलफल हुन्छ र राष्ट्र बैङ्कको बोर्डमा चाहिँ अर्थ मन्त्रालयको सचिवज्यू हुनुहुन्छ। अनि त्यहाँ छलफल भइसकेपछि कुनै कन्सर्न छन् भनेदेखि बल्ल अर्थ मन्त्रालयको कन्सर्न थियो कि थिएन भन्ने कुरा त्यहाँ देखिने हो। अहिलेसम्म मौद्रिक नीति चाहिँ राष्ट्र बैङ्कको बोर्डमा छलफलमा समेत नआएको कारणले गर्दाखेरि चाहिँ यो मौद्रिक नीतिमा के छ भन्ने नै अर्थ मन्त्रालयलाई थाहा छैन।
तर सरकारले बजेट मार्फत घोषणा गरेका प्रमाणपत्र धितोमा ऋण दिने, रोजगारी सम्बन्धी विभिन्न कर्जा तथा लगानीका कार्यक्रम कार्यान्वयनमा अर्थ मन्त्रालयको विशेष चासो छ। यी कुरा मौद्रिक नीतिमा कसरी समेट्ने भन्ने बारे पनि मतैक्य हुन नसकेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नितु पण्डित, काठमाडौँ।
देशको राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले लामो दूरीमा उडान भर्न सक्ने जहाज भित्राएसँगै चाँडै नै युरोपका देशमा पुनः उडान सुचारू हुने अपेक्षा गरिएको छ। तर 4.5 वर्षदेखि नेपालको हवाई सेवा युरोपियन युनियनको कालो सूचीमा छ। ठूला जहाज भित्रिए पनि युरोप उडानको पुनः थालनी कालो सूचीबाट हट्ने युको निर्णयमा निर्भर हुनेछ।
एक साता अघि निगमले 274 सिटे एयरबस 330 एउटा जहाज भित्र्याएसँगै लामो दूरीको गन्तव्यमा उडान भर्ने आधार तयार भएको छ। एक महिनापछि यस्तै अर्को वाइड बडी जहाज पनि थपिँदैछ। यी दुवै जहाज निरन्तर 10 घण्टासम्म उडान भर्न सक्छन्। नयाँ जहाज सुरुमा दोहा, दिल्ली, बेङ्गलोर जस्ता रुटमा उड्नेछ। त्यसपछि जापान र कोरिया पुगेपछि युरोपसम्मको पुनः उडानको सपना निगमले बुनेको छ।
हामीले अहिले आश गरिरहेको चाहिँ नोभेम्बरसम्ममा युरोपियन युनियनको होइन त्यो सूची सेफ्टी लिस्टबाट पनि हामी चाहिँ माथि के अरे बाहिर आउँछौँ। त्यसपछि चाहिँ हामीलाई चाहिँ त्यो युरोपमा चाहिँ त त्यहाँ दर्जनौँ सहरहरू छ जहाँ हामी जान सकिने, कहाँ जाने कसरी जाने त्यो चाहिँ भिन्दै चाहिँ यो सर्वे गरिहाल्छ। तर युरोप चाहिँ एक दिन पुग्नै पर्छ।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले 4 वर्षपछि नेपाललाई कालो सूचीबाट हटाएको छ। अब यसैको आधारमा युरोपेली युनियनको कालो सूचीबाट हट्ने प्रयास भइरहेको सरकारी भनाइ छ।
खतराको सूचीमा रहेको आइकाओको त्यसलाई चाहिँ हामीले हटाएका छौँ। जापान लगायत अरू सम्बन्धमा हवाई सम्बन्धलाई फेरि नयाँ विस्तार गरेका छौँ। अब आउँदाखेरि चाहिँ युरोपियन युनियनको सेप्टेम्बरसम्ममा चाहिँ हामीले सेफ्टी के अरे जुन कालो सूचीमा राखेको छ त्यो पनि हट्नेछ।
निगमसँग अहिले मध्यम दूरीमा उडान भर्न सक्ने 3वटा जहाज छन्। अबको एक महिनामा थपिने जहाजसहित लामो दूरीमा उडान भर्ने 2वटा जहाज हुनेछन्। यससँगै व्यावसायिक हिसाबले पनि युरोपेली देशतिरको रुटमा उडान भर्नुपर्ने बाध्यता निगममाथि छ। तर त्यसको लागि युरोपेली युनियनको कालो सूचीबाट नहटी त्यो सम्भव छैन। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। चीन र अमेरिका बीच व्यापार युद्धको खतरा बढेर गएको छ। चीनबाट आयात हुने 34 अर्ब डलर बराबरको सामानमा अमेरिकाले लगाएको 25% अतिरिक्त शुल्कको व्यवस्था भोलि शुक्रबारदेखि कार्यान्वयनमा आउँदैछ। नयाँ व्यवस्था कार्यान्वयनमा आए लगतै अमेरिकी सामानमाथि चीनले घोषणा गरेको अतिरिक्त शुल्कको व्यवस्था पनि कार्यान्वयनमा आउने चीनले जनाएको छ। चीनले प्रतिकारात्मक कदम चाले थप 450 अर्ब बराबरको चिनिया उत्पादनमा अतिरिक्त शुल्क लगाइने धम्की राष्ट्रपति डोनाल्ड ट्रम्पले दिँदै आएका छन्। यसैबीच चीनले अमेरिकाले अतिरिक्त शुल्क लगाउने धम्की दिएर विश्व समुदाय विरुद्ध आक्रमणको प्रारम्भ गर्न थालेको चेतावनी दिएको छ। साप्ताहिक पत्रकार सम्मेलनमा बोल्दै चीनको वाणिज्य मन्त्रालयका प्रवक्ता गाओ फेङले अमेरिकाले लगाउने अतिरिक्त शुल्कले अन्तर्राष्ट्रिय आपूर्ति सञ्जालमा नराम्रो असर पार्ने र अमेरिका पनि यसबाट अछुतो नरहने प्रश्न पारेका छन्। नयाँ करबाट चीनमा कारखाना स्थापना गरेका केही अमेरिकी कम्पनीका उत्पादन समेत प्रभावित हुनेछ। नयाँ आयात शुल्क कार्यान्वयनमा आए लगत्तै दुवै देशका उपभोक्ता प्रभावित बन्नेछन्।
अब जनताको आवाज हामीले आज दोलखा, कैलाली र कास्कीमा सोधेका छौँ, प्रकोप नियन्त्रण तथा उद्धारमा सरकारको काम गराई कस्तो पाउनु भएको छ?
जनताको आवाज।
निरन्तर जहाँ बाढी पहिरो जाने एरियाहरू छन् त्यसलाई चाहिँ तटबन्धको चाहिँ राम्रो प्रबन्ध गर्यो भने वर्षेनी यो चाहिँ समस्या आउँदैन।
बाढी प्रकोपहरू आइरहेको अवस्था आउँदैछ, तर यो अवस्थामा त्यति धेरै त्यतातिर ध्यान चाहिँ गएको छैन कि जस्तो लाग्छ।
को चाहिँ तयारी राम्रोसँग गऱ्यो भने अझ चाहिँ यहाँका बासिन्दाहरूलाई अझ सुविधा अझ बढी हुने जस्तो लाग्छ।
मान्छे आफै पनि अलिक सचेत हुनु पर्यो, सरकारले कति गर्ने हो।
बाढी आउने त्यस्ता खालका नदी नालाहरू नियन्त्रण गर्ने।
यस्ता ठाउँ घटना भयो भने भनेको चाहिँ 5 घन्टापछि अथवा घटना भइसकेपछि पुग्छ, अनि के गर्ने, त्यहाँ केही उपलब्धि हुँदैन। त्यो हुँदाखेरि चाहिँ हिउँदै घन्टा चाहिँ सरकारले चाहिँ यसलाई पूर्ण तयारीको लागि बजेटमा प्रस्तावना राखेर छलफलबाट अगाडि कसरी जाने भनेर चाहिँ छलफलबाट जानुपर्छ।
बाढी पहिरो जाने ठाउँमा दुनियाँ सुकुम्बासी बसिरहेछ, त्योलाई हिउँदोमै त्यसलाई तर्कायो भने बर्खामा त त्यो अवस्था त हुँदैन नि।
कसरी न्यूनीकरण गर्ने भन्दाखेरि पनि जतिखेर आइपर्छ त्यतिखेर टरिहाल्छ भन्ने खालको नै परिपाटी नै छ।
जहाँ पहिरो आउने सम्भावना छ त्यस्तो ठाउँमा पहिल्यै रोकथाम गर्नु पर्यो, होइन? पर्खाल चिनेर हुन्छ कि जाली लगाएर हुन्छ कि बाटोमा नदीनालाको छेउछेउमा बढी ध्यान दियो भने जनताले अलिकति यो समस्याबाट पार पाउन सक्छ।
प्रकोप भएको अलि धेरै पछि चाहिँ त्यहाँनिर राज्यको उपस्थिति हुने र अब घटना घटिसकेपछि पुग्ने गरेको पाइन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामुदायिक क्याम्पसमा विद्यार्थी घट्नुको कारण के होला? ए शैक्षिक गुणस्तरमा कमी, बी हचुवामा स्थापना र सी पढाइ नियमित नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए शैक्षिक गुणस्तरमा कमीमा 63%, बी हचुवामा स्थापनामा 29% र सी पढाइ नियमित नभएरमा 8%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, तटबन्ध निर्माणका क्रममा भएको अनियमिततालाई के भन्नुहुन्छ? ए व्यथितिको नमुना, बी दण्डहीनता र सी स्वार्थी समूहको मिलेमतो। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। रसियामा जारी विश्वकप फुटबलमा भोलिदेखि क्वार्टर फाइनलका खेल सुरु हुँदैछन्। पहिलो क्वार्टर फाइनलमा पूर्व च्याम्पियन उरुग्वे र फ्रान्स आम्ने सामने हुनेछन्। नोभगोरोड स्टेडियममा हुने खेल नेपाली समयअनुसार 7:45 बजे सुरु हुनेछ। फ्रान्स, अर्जेन्टिना र उरुग्वे पोर्चुगललाई पराजित गर्दै अन्तिम 8मा प्रवेश गरेका हुन्। दुवै टिमले जारी विश्वकपमा अहिलेसम्म हार बेहोरेका छैनन्। उरुग्वेले समूहका तीनै खेलमा जित हात पारेको थियो भने फ्रान्सले 2मा जित र 1मा बराबरी खेलेको थियो। दक्षिण अमेरिकी टोली उरुग्वेलाई मुख्य स्ट्राइकर एडिसन कभानीको चोटले भने चिन्तित बनाएको छ। प्री क्वार्टर फाइनल अन्तर्गत पोर्चुगल विरुद्धको खेलमा घाइते भएका कभानी खेल्ने नखेल्नेमा अझै शङ्का छ। यदि उनी नखेले उरुग्वेका लागि ठूलो नोक्सानी हुनेछ, जसको फाइदा फ्रान्सलाई हुनेछ। यता फ्रान्सले भने कभानी नभए पनि उरुग्वे बलियो टिम भएको र पराजित गर्न कठिन हुने प्रतिक्रिया दिएको छ। उत्कृष्ट डिफेन्स उरुग्वेको सबैभन्दा बलियो पक्ष हो, जसलाई तोड्न फ्रान्सका लागि चुनौती हुनेछ। सन् 1930 र 1950 को च्याम्पियन उरुग्वेले जारी विश्वकपका 4 खेलमा मात्र 1 गोल खाएको छ। यस्तै फ्रान्स उत्कृष्ट अट्याकिङ भएको टिम हो। युवा खेलाडीले भरिएको उसले लियोनल मेसीको अर्जेन्टिनामाथि 4-3 गोलको सनसनीपूर्ण जित निकाल्दा युवा स्ट्राइकर किलियन एम्बाप्पेले 2 गोल गरेका थिए। यो खेललाई क्लब टिममेट्स विरुद्धको खेलका रूपमा पनि हेरिएको छ। एम्बाप्पे र कभानी पेरिस सेन्ट जर्मेनका मेट हुन्। यस्तै एन्टोइन ग्रिजमान, उरुग्वेका डिएगो गोडिन र होसेज हिमिनेज तिनैजना स्पेनिस क्लब एथलेटिको मड्रिडबाट खेल्ने गर्छन्। ग्रिजमान उरुग्वेसँग भावनात्मक रूपमा पनि नजिक छन्। उनले उरुग्वेलाई आफ्नो दोस्रो घर बताउने गर्छन्। यसले पनि 1998को च्याम्पियन फ्रान्स र उरुग्वे बीचको खेल रोमाञ्चक हुने अपेक्षा छ। फ्रान्सले क्वार्टर फाइनलका लागि मस्को भन्दा बाहिर गएर ट्याक्टिकल र फिजिकल अभ्यासमा ध्यान दिएको बताइएको छ। भोलि नै हुने अर्को क्वार्टर फाइनलमा दुई हाई प्रोफाइल टिम ब्राजिल र बेल्जियम बीच खेल हुनेछ। कजानमा हुने यो खेल राति 11:45 बजेबाट सुरु हुनेछ। ब्राजिलले क्वार्टर फाइनल यात्रा तय गर्ने क्रममा मेक्सिकोलाई 2-0 गोलले पराजित गरेको थियो। ब्राजिल उरुग्वेसँगै जारी विश्वकपमा 1 गोल मात्र खाने अर्को टिम हो। सन्तुलित टिमका रूपमा देखिएको दक्षिण अमेरिकी टोली ब्राजिलले जित हात पारे लगातार सातौं पटक विश्वकपको क्वार्टर फाइनलमा स्थान बनाउनेछ। दोहोरो पहेँलो कार्डका कारण मिडफिल्डर क्यासिमेरो भने भोलिको खेलमा उपलब्ध हुने छैनन्, तर उनको स्थानमा फर्नान्डिनोले ब्राजिलको मध्यभाग सम्हाल्नेछन्। Neymar, Gabriel Jesus, Philippe Coutinho, Willian, Thiago Silva लगायतका ब्राजिलियन खेलाडी उच्च फर्ममा देखिएका छन्। यता बेल्जियन फुटबलको गोल्डेन जेनेरेसन मानिएको युरोपियन टिमले प्री क्वार्टर फाइनलमा जापानमाथि 3-2 गोलको रोमाञ्चक जित हात पारेको थियो। 2-0ले पछि परेको अवस्थामा खेलमा फर्किएको बेल्जियम लगातार पाँचौं खेल जित्ने लक्ष्यमा छ। उसका स्ट्राइकर रोमेलु लुकाकुले 4 गोल गरिसकेका छन् भने इडेन हजार्ड पनि लयमा छन्। भोलिको खेलमा कसले बढी गोल हान्ला भन्ने अनुमानहरू पनि लगाउन सुरु गरिएको छ। यी दुई टिमको यसअघि 2002 को विश्वकपको अन्तिम 16मा भेट भएको थियो, जसमा ब्राजिलले बेल्जियमलाई रिभाल्डो र रोनाल्डोको गोलको मद्दतमा 2-0ले हराएको थियो। सोही बेला ब्राजिलले जर्मनीलाई हराउँदै पाँचौं पटक विश्वकप जितेको थियो। विश्वकप आयोजनालाई उत्कृष्ट बनाउन कुनै कसुर बाँकी नराखेको रसियाले त्यहाँ पुग्ने समर्थकलाई पनि गुनासो गर्ने ठाउँ दिएको छैन। पछिल्लो समय राजनैतिक कारणले आलोचित बनेको रसियाको छवि सुधार्न यो विश्वकपले महत्त्वपूर्ण भूमिका खेलेको छ।
अहिले रसियाका विभिन्न 11 सहरमा विश्वकपका खेलहरू सञ्चालन भइरहेका छन्। त्यसका लागि विश्वभरबाट हजारौं समर्थक रसिया पुगेका छन्। रसियाले खेल पर्यटकका लागि सबै किसिमको सुविधा उपलब्ध गराएको छ। आफ्ना कला संस्कृतिबाट पाहुनालाई लोभ्याइरहेको रसिया उनीहरूले भोग्नुपर्ने सम्भावित समस्याहरूबारे सचेत छ। स्टेडियममा पुगेर खेल हेर्न नपाएका समर्थकका लागि रसियाले व्यवस्थित फ्यान फेस्टको व्यवस्था गरेको छ, जसले हजारौं समर्थकले एकैपटक फुटबलको मज्जा लिइरहेका छन्।
चाहिँ अब 2018को वर्ल्ड कप चाहिँ एकदम राम्रोसँग होस्ट गरेर आएको छ होइन। सबै फ्यान्सहरू, मान्छेहरू विभिन्न ठाउँबाट, विभिन्न देशबाट आएका छन् होइन। फेरि एकदम फ्रेन्डली कम्युनिटी छ यहाँ, सो it's very good. अनि त्यसपछि मान्छेहरूले धेरै हेल्प गरिरहेका छन्, भोलिन्टियर्सहरूले एकदम हेल्प गर्नुभएको छ। सो मेरो लागि चाहिँ एकदमै एकदमै राम्रो एक्सपिरियन्स भइरहेको छ अहिलेसम्म। So I feel good, I feel happy, I feel safe.
विश्वभरका पर्यटक एकसाथ पुग्दा त्यसको प्रत्यक्ष आर्थिक फाइदा रसियाले लिएको छ। विदेशी पर्यटकका लागि भाषा मुख्य समस्या होला भनेर विश्वकप आयोजक राष्ट्रले पर्यटकको सहयोगका लागि स्वयंसेवक खटाएको छ। ठूलो प्रतियोगिताको सफल आयोजना गर्नु भनेको दीर्घकालीन रूपमा पर्यटकलाई आकर्षित गर्नु पनि हो। पर्यटकलाई लोभ्याउन रसिया सफल भएको छ। कान्तिपुर समाचारका लागि प्रारम्भ दाहाल, रसिया।
यसअघि ब्राजिल लगातार सातौं पटक सेमी फाइनल पुग्नु हुनुपर्नेमा क्वार्टर फाइनल भएकोमा सच्याइएको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।